र आजको फाइनल खेल खाँडदेवी माध्यमिक चौरासे भर्सेस मालिका माबी मटेला बीच हुन गइरहेको 13औं रास्ट्रपति रनिङ्ग सिल्डको आजको फाइनल खेल हो। सँगै पहिलो सर्भिस खानदेवीको, राम्रो स्पाइक प्रकाश विकको, वाओ ए के खस्यो? ए होला होला।
हाम्रो त सोनालो को छ त्यहाँ
अङ्क रहेको छ 2-1, खाँडदेवी चौरासे 2।
सर्भिस सबलाई प्याट्ट प्याट्ट हान्नु होला।
कता लग्यो यार। र आजको फाइनल खेल रहेको छ।
जसमा मालिका मावि भर्सेस खाँडदेवी माध्यमिक विद्यालय चौरासी बीच हुन गइरहेको आजको फाइनल खेल हो, जसमा सर्भिस रहेको छ दीपक विकको चौरासे र सँगै एकजना भाइको होला, जान्ने मान्छेको होला। राम्रो त्यो ब्रदर कहाँ गएको साउदीदेखि। धन्यवाद हजुर है। उत्कृष्ट धनगढी ए समर्पण। ओहो दिल्लीराम सर नमस्ते है, नमस्ते। म चाहिँ यता सुर्खेत पश्चिममा आएको छु अहिले। मिस you TRG, हस् धन्यवाद, miss you to you also है सर। हेर्नु यहाँ खास त राम्रो नेटवर्कले काम गर्दैन, सो म लाइभमा पनि छु अनि यता पछि चाहिँ म पनि आउनेछु सर है। कुन ठाउँ हो सर यो खेल भन्नुभएको छ? यो लुक सुर्खेतको पश्चिम बडिचौरमा बराताल गाउँपालिका हजुर है। राम्रो को होला बोल्ने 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 गरेका एकजना। All the best of the हेर्दैछु। हस् thank you sir, thank you sir. कोही हुनुहुन्छ ब्रो? क्यामेरा चलाउन आउँछ तपाईँकोलाई? एकजनालाई क्यामेरा हेरिदिन्छ मेरो आउँछ भाइ? म लाइभमा बस्नु भनेको कसलाई कसले जान्छ यार? ए हस् thank you sir है। हाम्रो कोही पनि भएन त। कस्तो छ लाइभ छ अब अहिले यो बाहिर गए पनि अब क्यामेरामा यसो खान्छ। अब भयो अहिले थाहा छ। अब लाइभ चाहिँ क्वालिटी यताउता बोलाए पनि हान्दिनँ, बोले हुन्छ नम्बर पनि भनिदिनु बेला बेलामा है। म त लाइभ
एथलेटिक्सतर्फ सम्पन्न भएका खेलहरूको नतिजा मञ्चमा आएर सचिवालयमा बुझाइदिन हुन खेल प्रशिक्षकज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु।
ल दब्यो ल अलिक क्लोज भयो, अलिक गर्नु त। उयो गर्नु न, लेन्स अलिक टाढा गर्नु त। नानी ठिक छ, यो ठिक छ। लेन्स घुमाउनु त, अगाडिको लेन्स। अलि अझै कम, अझै ल है।
अङ्क मटेलाकोमा स्कोर बोर्ड कति हेर्नु।
उता गएर खिच त तपाईँ, यता जान्थ्यो त पछाडिकोलाई छिक्यो कि ऊ यता गएर सिकाउनु त, यता गएर।
बस्नु बल आउन सक्छ, हानिदिनु होला बेला बेलामा हुन्छ नि। अलिक क्लोज सर्ट दिनु होला, कोही लङ यत्तिकै क्लोज अनि दिनु होला। अब यसमा अहिले अफ गर्दै हुन्छ। अब यस्तो
बजाऊ हल्ला गुल्ली मचाऊ।
काले यहाँ न
मैले पछाडि चेकिन्छ क्या,
स्कोर फोटो त यहाँ दाइ दौड्ला
यता मटेला भयो, यहाँ पछाडि चेकियो क्या उहाँहरूलाई।
यहाँ स्कोर भन्न त भन्दै स्कोर के भन्ने
म स्कोर भनिदिन्छु त यहाँबाट भन है।
क्यामेरा लिन खोजेको म आफै बस्नु पर्ला जस्तो फाइनल।
ल भन।
म स्कोर भनिदिन्छु त भन्नुहोस्।
आज गिम्बल पनि चार्ज सकियो
मटेलाको उताको भन्न,
कहाँ उताको मटेला, यताको मटेला।
उताको हो, यताको चिङ्गाडको होइन र,
सँगै आजको खेल रहेको छ।
चिङ्गाड मटेला त।
अगाडि बस्दिनु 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 सँगै सर्भिस रहेको छ।
कुलबहादुर परियारसँगै एक नम्बरको सरी हजुर, म आज सिङ्गल स्ट्यान्ड भयो, सिङ्गल स्ट्यान्ड, सो लाइभ दिनै गाह्रो भयो मलाई त। आज एक्लै परेँ। अब त क्यामेरा पनि लिनु पर्यो। आज एउटा ट्राइपोड छुटेछ घरमा, सो गाह्रो भयो त, हातले दिन सकिएन त। प्रकाश विक सिंगार मालिका मटेला वर्सेस चौरासे र अङ्क रहेको छ 14-10, अङ्क रहेको छ 14-10, 14 मालिका र अहिले एक अङ्क थपेको छ र 15 बनाएको छ मालिकाले, 15-10। नवीन विकको सर्भिस रहेको थियो, सँगै राम्रो पेलेका छन्। बाबु तल, बाबु तल ढुकेर जान, ओइ ढुकेर जाऊ न। सँगै 11-15। लो उत्कृष्ट स्पाइक, निकै राम्रो प्रहार, सँगै 17 अङ्क बनाएको छ, 16 अङ्क बनाएको छ मालिकाले। मालिका 16 सँगै 12 अङ्क गराएको छ चौरासे खानदेवी माबीले। 12-16, 12-16 छ है साथीहरू। वा प्रकाश विकको उत्कृष्ट स्पाइकसँगै मालिका माबीको उत्कृष्ट र भरपर्दो खेलाडीको रूपमा लिएका छ र कुलबहादुर परियारको पुनः राम्रो प्लेसिङ कुलबहादुर विकको, सरी परियारको। प्रेम विक मालिका राम्रो प्रेम विक कुलबहादुर परियारको उत्कृष्ट स्पाइकसँगै 14-17 अङ्क रहेको छ, 14-17। भाइ कहाँबाट सुसु हिँडिरहेको छ क्या? प्रेम विक जसले नम्बर 4 एगेन राम्रो प्रदर्शन कराउने बेला बोल्दैन। वाउ निकै पावरफुल स्पाइक रहेको थियो कुलबहादुर परियारको। पुनः ब्याक हुनेवाला छ प्रेम विकको प्लेसिङसँगै। प्रेम विकको राम्रो प्रहार हुन सक्छ।
एगेन ट्राई, वाओ, निकै राम्रो। सँगै 19-14, मालिका 19। इजी बल खसेको छ, इजी बल। 15-19।
जनज्योति मावि बत्तीचौरका शिक्षक स्टाफहरू जहाँ हुनुहुन्छ एकछिन मञ्चमा सम्पर्क गरिदिन अनुरोध गर्दछु।
राम्रो सकेनन् ल्याउन।
जनज्योति मावि बत्तीचौरका शिक्षक साथीहरू कृपया एकछिन मञ्चमा सम्पर्क गरिदिनु होला।
वाउ, सँगै 17-19। वाउ, राम्रो प्रहार थियो तर बल कट्न सफल भएन प्रेम विखको। नवीन सँगै बराबरी बनाएको छ चौरासीले 19 बराबरी। यो दोस्रो सेटको खेल हो र राम्रो प्रहार प्रेम विकको। प्रेम विकको सर्भिस सँगै 20। वाउ, फुलबहादुर परियारको उत्कृष्ट स्पाइकसँग 20-21 अङ्क रहेको छ। निकै राम्रो स्पाइक, लोभ लाग्दो थियो। हेर्दा हिमाल सुनहारी जस्तो देखिन्छन् फुलबहादुर परियार। 22-20। चेक लागेको छ नवीन विखले। राम्रो थियो तर बल आउट।
जिल्ला स्तरीय राष्ट्रपति
सँगै अन्तिम अङ्क, सरी 23 अङ्क रहेछ, 23-20।
जनज्योति मावि
राम्रो प्रयास
राष्ट्रपति रनिङ प्रतियोगितामा सहभागी भई पुरस्कार प्राप्त गर्न सफल हुनुभएका विद्यार्थीहरू
प्रेम विकको, राम्रो स्पाइक,
उहाँहरूको सम्पूर्ण
राम्रो, निकै राम्रो 24 अङ्क बनाएको छ। दोस्रो सेट जिते खेल समाप्त हुनेछ र मालिकाले जित्नेछ यो खेल।
जनज्योति मावि बत्तीचौरका प्रनाध्यापक नारायण प्रसाद
लाइन टच गरेका छन् खेलाडीले। कस्तो यहाँको मान्छेहरू कस्तो छन्, अगाडि हिँडिहाल्छ, के भन्नु। खेल सकिएको छ, खेल समाप्त भएको छ, खेल जितेको छ।
खेल समाप्त भयो साथीहरू, समाप्त भएको छ है। धन्यवाद सबैजनालाई।